विषयवस्तुलाई अगाडि बढौँ। आज हामी विशेष गरी प्रा.स. विशेष रहेर सेतोमा किन यस्तो भयो होला है। प्रा.स. विशेष प्रथम पत्र तयारी कक्षा। ल साथी, तयारी कक्षा विशेष गरी मधेस र सङ्घ है, मधेस र सङ्घलाई मिल्ने गरे, अरूसँग पनि मिल्छ। मधेस र सङ्घलाई ठ्याक्कै मिल्ने गर्छ, अरूलाई पनि मिल्छ। प्रथम पत्र तयारी कक्षाको आज हामी डे वानमा जान्छौँ। डे वानमा आज हामी एउटा नयाँ टपिक ऐन र नियम सम्बन्धी है, ऐन सम्बन्धी, ऐन नियमावली सम्बन्धी हामी हेर्नेछौँ। नियमावली, ऐन नियमावली सम्बन्धी यो अन्तर्गत तपाईँलाई एउटा प्रश्न, एउटा या दुईटा प्रश्न अनिवार्य सोध्छ। अनिवार्य सोध्ने, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन चाहिँ निशुल्क शिक्षा सम्बन्धी ऐन कति हो त? अब भन्नुहोस् त, सम्बन्धी ऐन 2075, 2075 सम्बन्धी आजको क्लासमा हामी छलफल गर्नेछौँ, यसको बारेमा पढ्नेछौँ। डे वान, यसको चाहिँ आज हामी डे वान एकदमै डिपली भएर जानेछौँ, किनभने प्रासको कुराहरू चाहिँ एकदमै डिपली नै सोधिरहेको हुन्छु। ठिक छ, तपाईँहरूले लाइसेन्समा पनि पढ्नुभयो होला प्रास के अरे यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा लाइसेन्समा पनि पढ्नुभयो होला पक्कै पनि है। लाइसेन्समा पनि एउटा प्रश्न सोध्न सक्ने थियो सम्भावना होइन, तर सोध्दैन पनि, धेरै विषयवस्तु थियो। तर यहाँबाट हामीलाई प्रासमा एक प्रश्न, प्रासमा चाहिँ एक प्रश्न अनिवार्य है, प्रासमा चाहिँ एक प्रश्न अनिवार्य, एक प्रश्न अनिवार्य सोधिरहेको हुन्छ। ल, अब यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन सम्बन्धी केही जानकारी, संक्षिप्त जानकारी छ यसको पृष्ठभूमि है। के हुन्छ साथी दादा, अझ म्याजिक भइरह। WhatsApp do. प्रमाणीकरण मिति भनेर लेख्नुहोस्। कहिले प्रमाणीकरण भयो, यो धेरै पटक सोधेको प्रश्न है, यो भिभिआई प्रश्न। कहिले प्रमाणीकरण भयो, कहिले प्रकाशन भयो भनेर यो चाहिँ धेरै पटक सोधिरहेको प्रश्न हो। विक्रम सम्वत शिक्षा सम्बन्धी ऐन 2075 हो भने विक्रम सम्वत 2075 नै हुने भयो होइन। 2075 कति महिना कति गते त? कति महिना कति गते? असोज 2 गते, 6 महिना 2 गते। ठिक छ, असोज 2 गते के हो त? असोज 2 गते, असोज 2 गते के हो साथीहरू? असोज 2 गते के हो भन्नुहोस् त? त्यसैलाई कार्यान्वयन गर्ने हिसाबले चाहिँ के गरेको छ नेपाल सरकारले? शिक्षा दिवसको रूपमा बनाएको छ यसलाई, शिक्षा दिवस भनेर, राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने असोज 2 गते है त। यसैलाई मानेर चाहिँ के गरेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेर पनि इक्जाममा सोधिसकेको छ यो प्रश्न। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। किन मनाइन्छ भन्दा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075लाई कार्यान्वयन गराउनु, यसको कार्यान्वयन गराउनुको लागि चाहिँ मुख्य गरी यसैले नै कार्यान्वयन गर्ने भनेर चाहिँ लिएको हुनाले यसलाई चाहिँ 5 वर्षको लागि एउटा भनौँ न नारालाई जोड दिएर के गरेको छ त, शिक्षा दिवस कार्यान्वयनमा आएको छ, निर्णय गरेको छ है।
अब यो अनिवार्य तथा निशुल्क ऐनमा, यो ऐन हो, ऐनमा के हुन्छन्? दफाहरू हुन्छन्। ल भन्नुहोस् त, दफा कतिवटा, परिच्छेद कतिवटा, परिच्छेदहरू कतिवटा, दफाहरू कति, परिच्छेद कति? दफा चाहिँ 41वटा दफा रहेका छन्, 41वटा दफा, परिच्छेद चाहिँ 7वटा रहेका छन् है त। 7वटा परिच्छेद, 41वटा दफा। प्रमाणीकरण कहिले भएको? 2075 साल 6 महिना 2 गते भएको। ठिक छ। अब हामी यसको केही उद्देश्य अथवा यसको प्रयोजन गर्नुको उद्देश्यको रूपमा हामी हेर्नेछौँ। यो अनिवार्य तथा निशुल्क ऐन किन प्रयोजनमा अथवा लागू गर्नुको कारण के हो होइन, अथवा किन यसलाई कार्यान्वयनमा ल्यायो भन्ने चाहिँ प्रश्नहरू सोधिरहेको हुन्छ, अथवा तलका मध्ये कुन प्रयोग गर्नुको उद्देश्य होइन भनेर चाहिँ सोधिरहेको हुन्छ है त। यसको प्रयोजनका उद्देश्यहरू है त, उद्देश्यहरू कसको त? अनिवार्य तथा निशुल्क ऐन 2075लाई प्रयोजन गर्नुका उद्देश्य के हो त भनेर प्रश्न सोधिरहेको हुन्छ। यसलाई मैले संक्षिप्त रूपमा तपाईँलाई मेन पोइन्टलाई जोडेँ। मेन पोइन्ट चाहिँ हेर्नु होला यहाँनिर। मेन भनेको चाहिँ यो नेपालको संविधानलाई आधार मानेर नेपालको संविधानमा उल्लेखित गरेका होइन, 2075 भनेपछि नेपालको संविधान कार्यान्वयनमा आइसकेपछि 2072 कार्यान्वयनमा, त्यसैले कार्यान्वयनमा त्यहाँ भएका मौलिक हकलाई कार्यान्वयन गराउनको लागि चाहिँ यो ऐनलाई चाहिँ बनाएको मानिन्छ। त्यसैले चाहिँ के गरेको छ भने यसको प्रयोजन भनेको मुख्य भनेको नै के हो त? मौलिक हकलाई, मौलिक हक जुन चाहिँ शिक्षा सम्बन्धी हक धारा 31 मा मौलिक हकलाई व्यावहारिक कार्यान्वयन गर्न, व्यवहारमा कार्यान्वयन गर्न यसको उद्देश्य रहेको छ। ठिक छ। मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न यसको उद्देश्य रहेको छ। तपाईँलाई प्रश्न कसरी सोधिन सक्छ भने हामी वस्तुगत पढिरहेका छौँ, विषयगतमा पनि सोधिरहेको हुन्छ। हेर्नुहोस्, विषयगत पनि सोधिरहेको हुन्छ है, यो विषयगतमा पनि दोस्रो पत्रमा पनि यो कुराहरू सोधिरहेको हुन्छ। अनिवार्य तथा निशुल्क ऐन होइन प्रयोग गर्नुको कारण अथवा त्यसलाई कार्यान्वयन गराउनुको कारण उल्लेख गर्नु, उद्देश्यहरू के उल्लेख्नुहोस् भनेर पनि विषयगतमा पनि सोधिन सक्छ प्रायःको है। विशेष गरी कोशी प्रासमा सोध्ने गर्दछ यो प्रश्न। अब यसमा हामीलाई तपाईँलाई अनिवार्य तथा निशुल्क ऐन होइन प्रयोग गर्नुको अथवा कार्यान्वयन गर्नुको कारण तलका मध्ये कुन होइन भनेर पनि सोधिन सक्छ। ठिक छ। यसलाई हेर्नु होला है, मौलिक हकलाई कार्यान्वयन गराउन, व्यवहारमा कार्यान्वयन गराउनुको लागि चाहिँ यो ऐनलाई जारी गरेको अथवा यो ऐनलाई चाहिँ ल्याएको मानिन्छ, यसको प्रयोजन भनिन्छ है त। त्यसै गरी अर्को के छ भने समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न, निर्माणमा केन्द्रित गर्नको लागि है त। मेन की पोइन्ट सम्झिनु होला, समाजवाद उन्मुख राष्ट्र निर्माण, मौलिक हक कार्यान्वयन है। यसलाई यसो ड्यास गर्नु होला, होइन सबै यो लाइन पढिरहनु परेन, की पोइन्ट बनाएर चाहिँ पढ्नु पर्यो। ठिक छ। त्यसै गरी समतामूलक पहुँच, समतामूलक पहुँच, समतामूलक पहुँच र निरन्तरतामा सुनिश्चित गर्ने, सुनिश्चित गर्न, निरन्तरतामा सुनिश्चित गर्न, समतामूलक पहुँच र निरन्तरतामा सुनिश्चित गर्नको लागि पनि यो ऐनलाई ल्याएको मानिन्छ। त्यसै गरी शिक्षालाई कस्तो शिक्षा बनाउने? सर्वव्यापी बनाउनु पर्यो हैन, सर्वव्यापी, यो एकदमै महत्त्वपूर्ण है साथीहरू। जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउन, गुणस्तरयुक्त बनाउन, यो भेरी भेरी इम्पोर्टेन्ट। यसलाई ड्यास गर्नुहोस् है, यो पोइन्टलाई हेर्नुहोस् है, यो सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणस्तर युक्त बनाउने, यसलाई ड्यास गर्नुहोस्। यो सोधिरहेको प्रश्न यो सोधेको पोइन्ट है, इक्जाममा सोधिएको हो कि यो प्रा.स वि.नि.मा सोधिरहने है। यो अनिवार्य तथा निशुल्क ऐन 2075 ले शिक्षालाई कस्तो बनाउने उद्देश्य गरेको छ, लिएको छ भनेर सोधिरहेको हुन्छ। अप्सनमा सर्वव्यापी, अप्सन ख जीवनोपयोगी, अप्सन ग प्रतिस्पर्धी होइन, अथवा यो पोइन्टहरूलाई क्रमशः दुई दुईवटा दिएको हुनसक्छ, माथिका सबै भन्न सक्छ। त्यसैले यो पोइन्ट एकदमै महत्त्वपूर्ण, सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी र गुणस्तरयुक्त है त। यसलाई सम्झिनु ल, यसलाई यसो सम्झिनुहोस् है त। यसलाई कसरी सम्झिनुहोस् भने प्रजी प्रजी सगु भनेर सम्झिने, ठिक छ? प्रजी सगु भनेर सम्झिने। प्रजी सगु भने प्र भनेको प्रतिस्पर्धी, जीवनोपयोगी, स भनेको सर्वव्यापी, गुणस्तरयुक्त है त। यसलाई एकदमै सम्झिनु होला। यो पोइन्ट चाहिँ अनिवार्य निशुल्क ऐनले शिक्षालाई बनाउन खोजेको छ। अनि अर्को के छ भने यो सम्बन्धी जुन चाहिँ अनिवार्य तथा निशुल्क ऐन, के अरे अनिवार्य तथा निशुल्क भन्यो मौलिक हकले होइन, अनि माध्यमिक शिक्षासम्म निशुल्क भन्यो मौलिक हकले, त्यो सम्बन्धी कानुनी व्यवस्था कायम गर्नुको लागि है त, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न, कानुनी व्यवस्था गर्न। त्यति चाहिँ सम्झिनु पर्यो है साथीहरू यो, ठिक छ। एउटा मौलिक हक, अर्को चाहिँ समाजवाद उन्मुख राष्ट्र निर्माण केन्द्रित गर्न, अर्को चाहिँ यो समतामूलक, हेर्नुहोस् है, समतामूलक पहुँच र निरन्तरतामा सुनिश्चित गर्ने है। सबैलाई समतामूलक पहुँच खालको चाहिँ शिक्षा बनाउनु पर्यो, अनि त्यस्तो शिक्षालाई के गर्नु पर्यो, निरन्तरताको सुनिश्चित पनि हुनु पर्यो। एकचोटि समतामूलक बनाइदिने, अर्कोपटक हराइदिने होइन, अर्कोपटक छैन त्यो शिक्षा, सबैलाई समतामूलक भएन भनेको खण्डमा त्यहाँ चाहिँ हुँदैन है। त्यसैले यो ऐनले के गराएको छ भने समतामूलक पहुँच पुर्याउने र त्यसै गरी त्यसलाई निरन्तर लिने भन्ने निरन्तरताको सुनिश्चित गर्ने भन्ने यो उद्देश्यको साथ यो चाहिँ कार्यान्वयनमा आएको छ। अर्को चाहिँ मैले भनिसकेँ प्रजी स्वगु भनेर सम्झिने है त। प्रजी सगु भनेको प्र भनेको प्रतिस्पर्धा, जीवनोपयोगी, स भनेको सर्वव्यापी, गु भनेको गुणस्तरयुक्त बनाउन, कसलाई, शिक्षालाई, ठिक छ। अनि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न भनेर यी कतिवटा छन् त, 5वटा उद्देश्यहरू चाहिँ कायम गरेको छ। यो प्रयोजन गर्नुको कारण तथा यसको उद्देश्य चाहिँ यो रहेको छ, ठिक छ। नोट गर्नुभयो। वि.नि.मा पनि सोधिरहन्छ साथीहरू यो है, वि.नि प्रा.स सबैमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण। क्लियर हुनुहुन्छ यसमा? यसमा क्लियर हुनुहुन्छ? खै कता जानुभयो साथीहरू? क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यसमा बुझ्यो कि बुझिएन भन्नुहोस् त ल। बुझ्नु भएको छ, क्लियर छ भने यस भनेर लेख्नुहोस्। हामीले प्रश्न कसरी आउने हो भने मैले अगाडि नै भनिसकेँ, फेरि कसरी आउँछ सर भन्नुभयो। अनिवार्य तथा निशुल्क ऐन 2075लाई कार्यान्वयन गर्नुको उद्देश्य कुन होइन भनेर सोधिन सक्छ, कुन हो भनेर यी अप्सनहरू दिएर माथिका सबै भन्न सक्छ। अथवा यो अनिवार्य तथा निशुल्क ऐन 2075ले शिक्षालाई कस्तो बनाउने होइन, कस्तो खालको शिक्षा प्रदान गर्ने है, के को सुनिश्चितता गर्ने, डट डटको सुनिश्चितता भनेर आउन सक्छ। के को गर्ने, समतामूलक पहुँचको निरन्तरतामा सुनिश्चितता गर्ने होइन। यस्ता पोइन्टहरू प्रासमा त एकदमै कहाँ कहाँबाट सोधिन्छ हेर्नुहोस्, एकदमै प्रतिस्पर्धा कुरा हो। त्यसैले यी कुराहरू चाहिँ सम्झिनु पर्यो। यस्ता की पोइन्ट यसो अन्डरलाइनिङ गर्ने, नोट गरिसकेपछि अन्डरलाइनिङ, मौलिक हकलाई कार्यान्वयन गर्न होइन, अर्को छ समाजवाद उन्मुख र राष्ट्र निर्माण गर्न, अनि समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न, अनि शिक्षालाई प्रजी सगु गर्न होइन बनाउन, अनि अनिवार्य र निशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न। ल यसमा क्लियर हुनुहुन्छ भने अर्को पोइन्टमा गयौँ। ल अर्को पोइन्ट, अब हामी परिच्छेदमा जाउँ। परिच्छेदहरू, ल साथीहरू, परिच्छेद कतिवटा? 7वटा परिच्छेद होइन।
कति कतिलाई न्यु खोज्ने रहेछ साथीहरू, यो के भयो के भयो? 7वटा। अब यो 7वटा परिच्छेदहरू कहिलेकाहीँ हामीले परिच्छेद नम्बर यतिमा के छ, यो कति परिच्छेदमा छ भनेर पनि प्रासमा सोधिन्छ। हेर्नुहोस्, अब लाइसेन्सको लागि त्यति इम्पोर्टेन्ट छैन, तर हामीलाई प्रासाको लागि भेरी इम्पोर्टेन्ट। सबै परिच्छेद नम्बर 7 सम्म हामीले पढ्नुपर्छ, ठिक छ। त्यसलाई हामी सम्झिनको लागि प्रासी अमासी कवि भनेर सम्झिने, प्रासी अमासी कवि, अमासी कवि भनेर, ठिक छ। प्रासी अमासी कवि भनेर सम्झिने है। यो सम्झिने सूत्र, सम्झने सूत्र, सम्झने सूत्र, सम्झने सूत्र कस्तो रहेछ? प्रासी अमासी कवि। ल, प्रा भनेको परिच्छेद नम्बर 1, प्रा भनेको प्रारम्भिक ऐनहरूको जसको पनि प्रारम्भिक सुरुमा हुन्छ होइन, प्रारम्भिक हुन्छ नि त साथीहरू हो। प्रारम्भिक। अनि परिच्छेद नम्बर 2 मा, परिच्छेद नम्बर 2 प्रारम्भिक पछि सी भनेको के त भन्दा शिक्षा, शिक्षामा नागरिक के गराउने? पहुँच र राज्यको दायित्व, पहुँच र राज्यको दायित्व। राज्यको दायित्व। प्रासी अमासी, अ भनेको के होला ल भन्नुहोस् त? Very important. परिच्छेद नम्बर 3 चाहिँ भेरी इम्पोर्टेन्ट साथीहरू। परिच्छेद नम्बर 3 मा के छ भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी छ कि, त्यसैले यो महत्त्वपूर्ण। अनिवार्य तथा निशुल्क शिक्षा, निशुल्क शिक्षा यो चाहिँ महत्त्वपूर्ण है। त्यसलाई अन्डरलाइन गर्नुहोस्। परिच्छेद नम्बर 3 मा 3 है, 3 अनि भनेर सम्झिने, प्रासी अ भनेको अ भनेको अनिवार्य तथा निशुल्क, प्रासी अमासी। अब अ मा हेर्नु पर्यो, हेर्नुहोस् अमासी भने मा भनेको के होला? परिच्छेद नम्बर 4, परिच्छेद नम्बर 4 मा मा भनेको मातृ शिक्षा, मातृ शिक्षा भनेर है त, मातृभाषामा आधारित शिक्षाको बारेमा, मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन सम्बन्धीको कुराहरू यहाँ उल्लेख गरेको छ है त। अमासी, अब फेरि हामी सीमा जानेछौँ। सी 5मा अमासी भनेको हेर्नुहोस् त, अमासी सी भनेको शिक्षाको लागि बजेट। अब शिक्षाको लागि बजेट पनि चाहियो, के कति चाहिन्छ, कहाँ के कस्तो चाहिन्छ होइन, कसरी गर्ने भन्ने कुरा। शिक्षाको लागि बजेट विनियोजन, बजेट विनियोजन तथा अनुदान। अन्तिममा प, परिच्छेद नम्बर 6 है, सेकेन्ड लास्ट परिच्छेद नम्बर 6। परिच्छेद नम्बर 6 मा के छ भने हेर्नुहोस् त, प्रासी अमासी कवि। क भनेको के त? कसुर, कसुर तथा जरिवाना, कसुर र जरिवाना भनेर लेखाउने त, कसुर तथा जरिवाना। अब विद्यालय पठाएन भने, फेरि पठाएन भने अभिभावकलाई कस्तो जरिवाना होइन, अब भर्ना लिएन भने कस्तो जरिवाना, जस्ता विविध कुराहरूका जरिवाना पनि उल्लेख गरेको छ हेर्नुहोस्। अनि परिच्छेद नम्बर 7 मा, परिच्छेद नम्बर 7 मा के छ? विविध व्यवस्था भन्ने छ है त, विविध व्यवस्था, ठिक छ। विविध व्यवस्था। ल यहाँसम्म नोट गर्नुभयो।
सबैभन्दा महत्त्वपूर्ण यहाँनिर भनेको चाहिँ मैले अघि नै भनिसकेँ, यो दुईटा चाहिँ है, अमासिक अभि भनेको चाहिँ अ भनेको अनिवार्य तथा निशुल्क अनि मा भनेको मातृभाषा शिक्षा, यो दुईटालाई चाहिँ यसो सम्झिनु होला। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कुन परिच्छेदमा उल्लेख गरेको छ भनेर चाहिँ हामीलाई सोधिन सक्छ। यो सोधेको प्रश्न पनि हो। ल यसो सम्झिनुहोस् त, प्रासी अमासी कवि, प्रासी अमासी कवि भनेर ठ्याक्क मिलाउनुहोस्। हेर्नुहोस्, प्रासी अमासी कवि कस्तो कवि रे? प्रासी अमासी कवि है, प्रासी अमासी कवि रहेछ। कस्तो कवि भन्दा प्रासी अमासी कवि रहेछ। यहाँसम्म नोट भयो? नोट गर्नुभयो साथीहरू? अलिक भएन, सबैले कमेन्ट गर्नुहोस् है, लुकेर होइन, लुकेर गर्ने होइन के, लुकेर बसेर हुँदैन, फटाफट कमेन्ट गर्ने, एक्टिभ हुनुपर्छ, एक्टिभ हेर्नु गर्नुपर्छ है त। ल अब हामी विभिन्न परिभाषामा जान्छौँ। प्रारम्भिक परिच्छेद नम्बर 1 मा प्रारम्भिक अन्तर्गत विभिन्न परिभाषाहरू उल्लेख गरेका छन् है, महत्त्वपूर्ण परिभाषा। परिभाषाहरू, महत्त्वपूर्ण परिभाषाहरूमा ल सबैभन्दा पहिला हामी अभिभावक भनेको के हो, अभिभावक भनेको को कसलाई अभिभावक भन्ने, यो महत्त्वपूर्ण छ है, धेरै पटक प्रश्न पनि सोधिसकेको छु। अभिभावक भनेको को को त भन्दा बाबु आमा, यो चाहिँ शिक्षा नियमावली शिक्षा ऐन अन्तर्गत पनि बाबु आमा होइन बाजे बजै भनेर छ, तर यहाँ भनेको चाहिँ बाबु आमा है, एकदमै यो महत्त्वपूर्ण, बाबु आमा अनि त्यसपछि अभिभावकको रूपमा यदि नाम दर्ता गरेको छ भने अभिभावकको रूपमा यदि कसैको नाम दर्ता गराएको छ, नाम दर्ता भएको व्यक्तिलाई पनि अभिभावक मान्ने भनेको छ। हेर्नुहोस्, ऐनले चाहिँ उता शिक्षा ऐनले के अरे 2028 ले के भन्थ्यो, बाबु आमा बाजे बजै यति मात्र हुन् अभिभावक भनेका भन्ने कुराहरू चाहिँ तोकेको थियो भने यसले चाहिँ फरक दृष्टिकोण राख्छ। आमा बाबु आमा होइन अभिभावक रूपमा नाम दर्ता गरेको व्यक्ति र त्यसपछि अर्को महत्त्वपूर्ण निजको संरक्षक तथा वा मातबर भनेर, मातबर भनेर मातबरलाई के मान्ने त, मातबरलाई के मान्ने, आमा बुवा सरी अभिभावक भनेर जनाउने। ठिक छ, अभिभावक भन्नाले के को कोलाई बुझाउने है, तपाईँलाई अप्सनमा आउला अनिवार्य तथा निशुल्क ऐन अनुसार अभिभावक भन्नाले तलका मध्ये कुन पर्दैन भनेर सोधिन सक्छ, कुन पर्छ भनेर सोधिन सक्छ, प्राय कुन पर्छ भनेर आउँछ। अप्सन क बाबु आमा होइन, अप्सन ख अभिभावक रूपमा नाम दर्ता गरेको व्यक्ति, गमा निजको संरक्षक वा मातबर, अप्सन घमा माथिका सबै भनेर पनि आउन सक्छ। अब शिक्षा राष्ट्रिय शिक्षा ऐन अन्तर्गत 2028 अन्तर्गत भन्यो भने यी कुरा चाहिँ परेन, यी दुईटा पर्दैन, बाबु आमा बाजे बजे मात्र, यो चाहिँ नाम दर्ता गराएको संरक्षक वा मातबरको रूपमा चाहिँ पर्दैन। यो चाहिँ हाम्रो अनिवार्य तथा निशुल्क ऐनमा पर्ने भयो। ठिक छ, ल ल त्यसपछि अर्को कुरा छ हेर्नुहोस्, आधारभूत तह भनेर पनि यसले चाहिँ विद्यालयको संरचना पनि निर्धारण गरेको छ है। आधारभूत तह भनेर, ल आधारभूत तह भनेको कति कक्षादेखि कति कक्षा भन्छ ल भन्नुहोस् त साथीहरू। आधारभूत तह, माध्यमिक तह, माध्यमिक तह अनि विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना के भन्छ? विद्यालय शिक्षाको विद्यालय तहको विद्यालय ल विद्यालय शिक्षाको विद्यालय तहको विद्यालयको विद्यालय शिक्षाको तह तहगत संरचना है त। ल आधारभूत भन्नाले कक्षा कतिसम्म, कक्षा 1 देखि, यहाँनिर धेरैजना झुक्किने साथीहरू है त, 1 देखि कक्षा 8 सम्म, आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्म, ठिक छ। यदि प्रारम्भिक तह भनेको प्रारम्भिकबाट कक्षा 8 सम्म, प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म भन्यो भने कसको हो ल भन्नुहोस् त ल। प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म भन्यो भने कसको, कसलाई सम्झिने? त्यति बेला राष्ट्रिय शिक्षा ऐन 2028लाई सम्झिने। शिक्षा ऐनले के भन्छ भने आधारभूत तह भनेको चाहिँ 9 वर्षीय अथवा 9 वर्षको हुन्छ, जुन चाहिँ भनौँ न प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म भन्छ। तर यसले के भन्छ? कक्षा 1 देखि कक्षा 8 सम्म भनेर भन्छ है। यसलाई बुझ्नु होला, ठिक छ। यो झुकिन्छ कि झुकिन्छ, त्यसैले कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह भन्ने। माध्यमिक तह भनेको चाहिँ अब कति त? कक्षा 9 देखि कक्षा 12 सम्म, 12 सम्म। अब त्यसो भए विद्यालय शिक्षाको संरचना यसले कति भन्छ त? विद्यालय तहगत संरचना कति भन्छ साथीहरू भन्नुहोस् त ल, कति भन्छ? 8 4 भन्यो होइन, 8 + 4। यसमा नझुक्किनु होला है त। अब यसैलाई वर्तमान अवस्थामा कार्यान्वयन रहेको अवस्थामा यो भएको कारणले गर्दा पनि वर्तमान कहिलेकाहीँ अप्सनमा वर्तमान अवस्था के अरे विद्यालय शिक्षाको वर्तमान संरचना कुन छ, के रहेको छ भन्यो भने 8 4, किनभने यसलाई कार्यान्वयन रूपमा लिएको छ, त्यसैले 8 + 4 चाहिँ 12 वर्षीय रूपमा रहेको छ है त। कति वर्ष त विद्यालय शिक्षा भनेर कति वर्षको तोकेको छ? 12 वर्षे, 12 वर्षे भनेर तोकेको छ। 12 वर्षे विद्यालय शिक्षा भनेर तोकिएको छ, ठिक छ। ल अब मैले यहाँनिर यसो यो ब्राकेटमा लेख्नुहोस्, कक्षा 1 देखि कक्षा 8 सम्मको शिक्षालाई बाध्यकारी, बाध्यकारी हेर्नुहोस् है, यो बाध्यकारी पढ्नै पर्ने, पढ्नै पर्ने भनेर बाध्यकारी रूपमा लिएको। अनिवार्य तथा निशुल्क त भइहाल्यो नै है, बाध्यकारी रूपमा लिएको। अर्को पोइन्टमा अनिवार्य र निशुल्क, अनिवार्य तथा निशुल्क शिक्षाको मौलिक हकको कतिमा? उपहक 2 मा चाहिँ लेखेको छ नि होइन। आधारभूत तहलाई के भनेको छ? अनिवार्य तथा निशुल्क, तथा यसले के भनिदिन्छ भने बाध्यकारी, कि बाध्यकारी रूपमा पढ्नै पर्ने, यदि पढिएन भने यो कार्यान्वयन भएको 10 वर्ष 2085 वैशाख 1 गतेसम्म पढेन भने भनौँ न उमेर पुगेका बालबालिकाहरू चाहिँ आधारभूत तह पुरा नगरेको अवस्थामा होइन विभिन्न सेवाबाट वञ्चित गराउने है, पढाउनै पर्ने, अभिभावकले पनि आफ्नो बालबालिकालाई पढाउनै पर्ने भन्ने खालको, यसलाई हामी के भन्छौँ? बाध्यकारी भनेर बनाएको छ है त। बाध्यकारी बनाएको छ भने अब माध्यमिक भनेको चाहिँ यो चाहिँ निःशुल्क बनाउने भनेर चाहिँ जोड दिएको छ है त। माध्यमिक तहसम्म निःशुल्क भन्ने कुरालाई जोड दिएको छ र आधारभूत तहलाई चाहिँ अनिवार्य तथा निःशुल्क तथा बाध्यकारी रूपमा लिएको, बाध्यकारी रूपमा जोड दिएको भनेको चाहिँ आधारभूत तहलाई जोड दिएको छ। ठिक छ, क्लियर हुनुहुन्छ यहाँसम्म? यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू भन्नुहोस् त ल, यो क्लियर हुनुहुन्छ? खै नबुझेको कोही हुनुहुन्छ भने भन्नुहोस् है, केही कुरा नबुझेको छ भने भनिहाल्ने, सर यहाँनिर बुझेन भनिहाल्ने, बुझेको छ भने त ठिक छ, बुझेको छैन भने भनिहाल्नुहोस् है त। ल ल यहाँसम्म क्लियर हुनुहुन्छ भने अब थोरै अगाडि बढौँ, अनि त्यसपछि थोरै क्वेसन एन्सर गरौँ ल, नआत्तिकन मजाले पढौँ है त। अब यसले विशेष शिक्षाको परिभाषित पनि गरेको छ, हेर्नुहोस् है, विशेष शिक्षालाई परिभाषित गरेको छ कसले त? अनिवार्य तथा निशुल्क ऐनले विशेष शिक्षालाई पनि परिभाषित गरेको छ, विशेष शिक्षालाई। विशेष शिक्षा भनेको के होला साथीहरू? विशेष शिक्षा, विशेष शिक्षा भनेको के त? विशेष शिक्षाको अब के पोइन्ट हेर्ने हो भने हैन, विशेष अवसर प्रदान गरी है, प्रदान गरी है त, अनि अलग्गै, छुट्टै है, निश्चित माध्यम हैन, अलग्गै माध्यम है, निश्चित माध्यम भनेर, निश्चित माध्यम, विशेष प्रकार, यस्ता शब्दहरू आउँछन् है। विशेष शिक्षाका कुराहरू, विशेष भन्ने पोइन्ट अलग्गै राखेर, छुट्टै राखेर, निश्चित माध्यमबाट विशेष प्रकारको दिने हैन, विशेष अवसर प्रदान गर्ने भन्ने खालको चाहिँ आइरहेको हुन्छ विशेष शिक्षा। अब यसलाई परिभाषित रूपमा हामीले लेख्दाखेरि चाहिँ यसको परिभाषाको रूपमा हेर्ने हो भने ठिक छ, शारीरिक रूपमा अपाङ्गता भएका वा यस्तै प्रकृतिका बालबालिकालाई, यस्तै प्रकृतिका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा, माध्यमबाट दिइने शिक्षा के हो त? विशेष शिक्षा। दोस्रो पत्रमै काम लाग्छ है साथीहरू यो एकदमै, त्यही भएर मैले यो पोइन्टेड गरेर। युनिट कति हो सर भन्नुभएको छ, युनिट 5 हो। युनिट 5 को हेर्नुहोस् त, युनिट 5 प्रथम पत्रको युनिट 5 हो, प्रथम पत्रको युनिट 5 है। युनिट 5 को त्यहाँनिर अनिवार्य तथा निशुल्क ऐन भन्ने होला। यो फेरि शिक्षक सेवाको होइन, शिक्षक सेवाको होइन, प्रा.स.को, शिक्षक सेवाको होइन, प्रा.स.को युनिट 5 को हेर्नु होला। त्यहाँनिर चाहिँ के छ, अनिवार्य तथा निशुल्क ऐन छ, त्यसको बारेमा पढिरहेका छौँ। ल, थोरै एक दुईटा परिभाषा लेखौँ, त्यसपछि थोरै क्वेसन एन्सरमा जाउँला। अब यसले निशुल्क शिक्षा भनेको के हो भन्ने कुरालाई है, निशुल्क शिक्षालाई परिभाषित गरेको छ। निशुल्क शिक्षा भन्नाले कस्तोलाई भनिन्छ हैन, आवश्यक अनुसार फी लिएको अथवा अभिभावकले मन्जुरी अनुसार फी दिएको हो कि हैन। कुनै पनि शीर्षकमा कुनै पनि शुल्क नलिएको, कुनै पनि शुल्क असुल नगरी दिने, असुल नगरी दिने शिक्षा भनेको चाहिँ के हो त भन्दा त्यो चाहिँ निशुल्क शिक्षा हो साथीहरू है त। ठिक छ। ल, अनिवार्य शिक्षाको बारेमा माथि लेखिसके। अनिवार्य भनेको चाहिँ बाध्यकारी है। अनिवार्य शिक्षा भनेको के त, यसले के भनेको छ, अनिवार्य शिक्षा भनेको, अनिवार्य शिक्षा भन्नाले शिक्षालाई बाध्यकारी बनाएको है त, बाध्यकारी व्यवस्था गरेको, व्यवस्था गरेको। ल, अब मुख्य गरी यति नै हो साथीहरू। अब बाँकी रहेका कुराहरू चाहिँ हामी भोलिको क्लासमा हेर्नेछौँ। थोरै क्वेसन एन्सर गरौँ। बुझ्नु भएको छ? यहाँसम्म बुझेको छ भने थोरै क्वेसन एन्सर हेरौँ है त। रेडी हुनुहुन्छ क्वेसन एन्सरको लागि? भन्नुहोस् त ल, थोरै क्वेसन एन्सर हेरौँ एकैछिन है त। रेडी हुनुहुन्छ नि? एकैछिन है, म पिडिएफलाई रेडी बनाउँछु। यहाँ कता छ क्वेसनहरू?
प्रश्नहरू थोरै अभ्यास गरौँ, बाँकी अब भोलि नै गरौँला। ल, क्वेसन नम्बर 1 को आन्सर भन्नुहोस् त साथीहरूलाई। प्रश्न नम्बर 1, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कहिले जारी गरियो? प्रमाणीकरण अथवा जारी लागू गरिएको कहिले? क्वेसन नम्बर 1, फटाफट है त। अब त कमेन्ट गर्नुहोस्, लुकेर कमेन्ट गर्ने होइन, खुलेर गर्ने। भोलिदेखि आफ्नो नाम हेर्नुहोस् है, क्लासमा जोडिसकेपछि आफ्नो रियल नाम हेर्ने। यहाँ सबैजना साथीहरू आफ्नो रियल नेमबाट जोडिनु भएको छैन, सबै जोडिने आफ्नो वास्तविक नामबाट। त यसको सही अप्सन विक्रमसम्म 2075 साल 6 महिना 2 गते, असोज 2 गते। क्वेसन नम्बर 2 लाई भन्नुहोस् त ल। क्वेसन नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 किन जारी गरेको हो? किन जारी गर्यो? यसो के पोइन्ट हेर्नुहोस्। मौलिक हक कार्यान्वयन भनेका थियौँ हामीले, समतामूलक पहुँच र निरन्तरता बनाउने पनि भनेका थियौँ होइन, अनि कानुनी व्यवस्था पनि भनेका थियौँ। ल, यो यसरी म गरिहाल्छु नि, तपाईँले गरिरहनु पर्दैन, यो तपाईँले गर्ने कुरो होइन। ल, नेक्स्ट क्वेसन, कतिवटा परिच्छेद छन्? कतिवटा परिच्छेद, परिषदहरू कतिवटा छन्? परिच्छेदहरू कतिवटा त? 7वटा होइन। सूत्र भन्नुहोस् त ल, सूत्र के भन्नुहोस् त? प्रासी अमासी कवि होइन, प्रासी अमासी कवि। दफा कतिवटा? दफा कतिवटा भन्नुहोस् त? 21, 31, 41। दफा 41वटा दफा रहेका छन्। ल, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5, कुन शिक्षालाई बाध्यकारी बनाएको छ? अनिवार्य पढ्नै पर्ने कुन शिक्षालाई बनायो त? प्रारम्भिक, प्राथमिक, आधारभूत, माध्यमिक। कुन शिक्षालाई बाध्यकारी बनाएको? आधारभूत तहलाई बाध्यकारी बनाएको। ल भन्नुहोस्। क्वेसन नम्बर 6, शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यममा दिइने शिक्षालाई के भन्ने? समावेशी, अनौपचारिक, व्यवहारिक, विशेष। के भन्ने त? विशेष शिक्षा। क्वेसन नम्बर 7, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को 2 मा के छ? परिच्छेद नम्बर 2, परिच्छेद नम्बर 2 मा के छ? प्रासी भन्ने सम्झिनु न, प्रासी सी भनेका दुईटा सी छन् फेरि, पहिला पहुँच पुर्याउने अनि राज्यको दायित्व पुर्याउने। ए परिच्छेद नम्बर 3 मा के छ? परिच्छेद नम्बर 3 मा के छ भन्नुहोस् त ल, फटाफट। बुक हेरेर होइन है, नोट हेरेर होइन। 3 भेरी इम्पोर्टेन्ट, अनिवार्य तथा निशुल्क ऐन, सरी अनिवार्य तथा निशुल्क शिक्षा। ल यसको त लारै छ, ठिक छ। ल यसको पनि लारै छ भने। ल 11 को भन्नुहोस्, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले तलका मध्ये कुन व्यवस्था गरेको छ? यसो बुझेर भन्नुहोस्। दुईटा कुरा हामीले पढिसकेका छौँ। अब गुणस्तरीय शिक्षामा समतामूलक पहुँच पुर्याउने, गुणस्तरीय शिक्षा गर्ने भन्ने त हामीले माथि पढ्यौँ नि होइन, शिक्षामा गुणस्तर सुनिश्चित गर्ने भयो। अनि मातृभाषाको कुरालाई जोडिदिएको छ र निरक्षर व्यक्तिलाई साक्षर बनाउने भनेको छ, त्यसैले यो माथिका सबै भयो है त। ल साथीहरू, आज मैले यति नै गरेँ। अन्य क्वेसनहरू चाहिँ भोलि हामी जानेछौँ। भोलि बाँकी रहेका प्रश्न उत्तरहरू चाहिँ भोलिको क्लासमा हामी कन्टिन्यू गर्नेछौँ। आज हल्का छोटो क्लास भयो, बाँकी क्लासहरू चाहिँ भोलि हामी यसको कन्टिन्यू जानेछौँ। यो एकाइबाट दुईटा प्रश्न सोध्छौँ है हामीलाई। त्यो एकाइ 5बाट कति चारवटा युनिट छ, चारवटा युनिट, चार पाँचवटाबाट छवटा क्वेसन, सातवटा क्वेसन पनि सोधिरहेको हुन्छ। त्यसैले चाहिँ राम्रोसँग तयारी गर्नुहोस्, ठिक छ। ल अब यसपछिको क्लास शिक्षक सेवाको क्लास रहन्छ। अब प्रासको साथीहरूले बस्न चाहे बस्ने होइन, लगभग सबै यो सेकेन्ड पत्रसँग अथवा एकाइ दुईसँग मिल्छ नै होइन। अब होइन हामीलाई प्रासको मात्र जोडिने हो, अरू पढ्दै पढ्दैन भन्नुहुन्छ भने पनि फरक परेन, ठिक छ। राधे राधे। ल बुझ्नु भएको होइन? अब प्रासको स्पेसल क्लास 6 देखि 7, अहिले चाहिँ 6 देखि 7 है, अहिलेदेखि बेलुका 6 देखि 7 प्रथम पत्र प्रासको 1 घन्टा र दोस्रो पत्र चाहिँ बिहान 6 देखि करिब करिब 8 सम्म हुन्छ, 7:45 सम्म बिहान हुन्छ। दोस्रो पत्र बिहान हुन्छ अहिलेको लागि। अनि अब तपाईँको 7 देखि 8 पनि अब दोस्रो पत्रसँग मिल्छ, पहिलो पत्रसँग पनि मिल्छ। पढ्न चाहनुहुन्छ भने 7-8 पढ्नुहोस्। अहिले जिके क्लास तपाईँसँग क्लाससँग मिल्दैन, जिके क्लास नपढ्नुहोस्, बरु शिक्षाको क्लास चाहिँ लिनुहोस् है त। शिक्षाको क्लास चाहिँ लिनुहोस्, जिके क्लास नलिँदा पनि भयो, प्रासको साथीहरूलाई भनेको ल। अनि होमवर्क चाहिँ सिस्टममा राखिहाल्नु होला। ल अब चाहिँ धेरै नबोलौँ, अब धेरै नबोलौँ। शिक्षक सेवाको साथीहरू जोडिसक्नु भएको, एकैछिन वेट गर्नुहोस्, सर जोडिनु। जिकेको किन चाहिँदैन सर भन्नुभएको छ। जिकेको यो प्रासलाई मिल्दैन के, करिकुलम हेर्नुहोस् है साथीहरू, करिकुलम नहेरिकन दौडिन लाउनु भयो भने त अनि जिन्दगी गइहाल्यो, जति तयारी गरे पनि हुँदै हुँदैन। करिकुलम हेर्नुहोस् है, करिकुलम हेर्नुहोस्, करिकुलमसँग मिल्छ भने कन्टिन्यू पढ्ने, करिकुलम मिलेन भने नपढ्दा भयो, पढ्न मन लाग्छ भने पढ्दा भयो है। करिकुलम हेर्ने हो क्या, करिकुलमसम्म हामी दौडिने हो, करिकुलमलाई हेरेर दौडिने हो। लगाम बिनाको घोडा जस्तो दौडेर भउँदैन, दौड्या दौड्या कता हो भन्ने थाहै छैन भन्ने जस्तो हुँदैन है। करिकुलम हेर्नु पर्यो। विश्वको भूगोल प्रासमा मिल्दैन, अब पढ्न चाहनुहुन्छ भने पढ्ने, 9 बजीसम्मै पढ्ने, अब पढ्न चाहन्न भने अब तपाईँको 8 बजीसम्म पढ्नुहोस्। तर शिक्षाको क्लास रुकेश सरले पढाउनुहुन्छ, त्यो क्लास चाहिँ कन्टिन्यू लिनु होला मात्रै भनेको, ठिक छ। अब होइन सर म के अरे 6 देखि 7 मात्र पढ्छु भन्नु पनि पाइयो, तपाईँको इच्छा है त। लाइक एकैछिन वेट गर्नु, साथीहरू जोड्दै हुनुहुन्छ। मधेस प्रासको लागि सबै कभर हुन्छ, सबै करिकुलम अनुसार सबै कभर हुन्छ, कुनै छुटाउने छैनौँ है। मधेस प्रास स्थानीयको लागि, मधेस प्रास स्थानीयको लागि सबै हुन्छ करिकुलम वाइज, कुनै विषयवस्तु छुटाउनेवाला छैनौँ हामी, ठिक छ। तपाईँले छुट्याए फरक पर्दैन, हामीले चाहिँ छुट्याउँदैन। ल मधेसको बारेमा पनि धेरै पढ्नुपर्ने रहेछ भन्नु, हेर्नु न, करिकुलम हेर्नु पर्यो हजुर, करिकुलम हेर्नु पर्यो। मैले के पढ्दैछु के छ सबै कुराहरू।